सबैलाई है नमस्कार। तपाईँहरूलाई ज्ञात भएको कुरा हो, विगत दिनहरूमा हामीले गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन Study Group Research and Study विङद्वारा 21 अनि 22 तारिकको दिन दार्जिलिङको क्यापिटल हलमा एनआरसी, एनपिआर अनि सिएएमाथि राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो र उक्त सङ्गोष्ठीमा देशका विभिन्न स्थानहरूबाट प्रख्यात वक्ताहरू, एक्सपर्टहरू लगायत आसामको ग्राउन्ड जिरोबाट एनआरसी पीडित, साथै त्यहाँका विभिन्न गोर्खा अराजनैतिक सङ्गठनका नेतृत्ववृन्द, हामीले सबै सबैलाई निम्ताएर एउटा ठुलो सङ्गोष्ठीको आयोजना गरेका थियौँ। तर जुन किसिमले अहिले विश्वभरि नै यो कोरोना भाइरसको प्रकोपले गर्दाखेरि जुन किसिमले पश्चिम बङ्गाल सरकारले सतर्कता अप्नाएर स्कुल कलेज बन्द गरिरहेको छ, उसरी नै जिटिएले पनि भोलि तपाईँलाई थाहा छ, होटलदेखि लिएर यहाँको विभिन्न तपाईँहरूको टुरिस्ट स्पटहरूलाई पनि कति दिनको लागि बन्द गरेर कोरोना भाइरसदेखि सतर्कता अप्नाइरहेको बेलामा हामीले पनि सोच्यौँ। अनि हिजो बेलुका एउटा निर्णय भयो पार्टी केन्द्रीय समिति अध्यक्षसँग एउटा सानो बैठक गरे पश्चात कि जुन चाहिँ 21 र 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन Study Group Research and Study विङले जुन चाहिँ राष्ट्रिय सङ्गोष्ठीको आयोजना गरेको थियो, त्यसलाई हामीले अनिश्चितकालको लागि पोस्टपोन गरेका छौँ, अनिश्चितकालको लागि स्थगित गरेका छौँ। अनि जब हामीलाई लाग्छ यो सबै यो कोरोना भाइरसको जुन चाहिँ प्रकोप अलिकति शान्त भएर जान्छ अनि एउटा नर्मल्सी छाएर आउँछ, हामी 15 दिनको एउटा नोटिससँग 15 दिन अगाडि नै एउटा घोषणा गरेर हामी त्यो सेमिनारलाई फेरि हामीले गर्ने निधो गरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको निम्ति चाहिँ अनिश्चितकालको निम्ति स्थगित गरेका छौँ अनि जहिले गर्ने निधो गर्छौँ हामी 15 दिन अगाडि एउटा नोटिस प्रेस मार्फत सम्पूर्ण जनसाधारणलाई हामी अवगत गराउँछौँ। र आजसम्म यो सङ्गोष्ठीलाई लिएर जति पनि हामीलाई क्वेरिजहरू आए, मेसेन्जरमा, मेसेजमा, वाट्सएपमा, फोनमा, हामी एकदमै उत्सुक थियौँ। जुन किसिमले हामी खुसी छौँ, जुन किसिमले मान्छेको रेस्पोन्स आइरहेको थियो है, चाहे राजनैतिक व्यक्तित्वहरू होस्, चाहे अराजनैतिक व्यक्तित्वहरू, चाहे विद्यार्थी, युवा, सबै सबैले एकदम उत्सुकता जाहेर गरेका थिए। कतिजनाले हामीलाई धन्यवादसम्म दिँदै थिए। तर हामी उहाँहरूलाई पनि क्षमा माग्दै हामी अवश्य नै गर्नेछौँ, तर जुन तपाईँले सोचेको डेटमा भएन, यसको निम्ति क्षमा माग्दै हामी 21 र 22 तारिकको यो राष्ट्रिय सङ्गोष्ठीलाई हामीले पोस्टपोन गरेको, यहाँ अनिश्चितकालको निम्ति स्थगित गरेको हामी यहाँबाट घोषणा गरिरहेको छौँ सञ्चार मार्फतबाट सम्पूर्ण जनसाधारणलाई।
यो समय।